Sushruta here and I welcome you to a completely new series. This is not any of continuation of the previous series, होइन। I've been wanting to make this series, not a series, this video for such a long, long time, होइन। The place I'm standing right now is the place that I was born, होइन। The place I was born 20 years ago. And this place is really, really, really special for me for so many reasons and so many memories. I've spent almost 11 years होइन यहाँ बसेर, and you know that childhood is the best part of our life. So of course यो प्लेसले स्पेसल मेमोरी क्यारी गर्छ नै। Even though I am a person जसले मेमोरीहरू याद गर्नु सक्दैन, तर for me also this place is so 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 special, किनकि this was the place where I used to lie the whole time and do nothing and nothing the whole life क्या। For 11 years I did nothing. So this was one of the best places and I really want to show you how this place was, how this place is. 20 वर्ष अगाडि पनि यो ठाउँ चाहिँ एक्ज्याक्टली यस्तै नै थियो। I don't know how, होइन, तर my parents made the most beautiful home क्या। It was the most fancy and the most beautiful and comfortable and everything के। 20 इयर्स लेटर पनि यसको त्यो हुन्छ नि स्ट्यान्डर्ड, त्यो फ्यान्सीनेस या भनौँ त्यो ह्याप्पिनेस दिने खालको घर हुन्छ होइन। त्यो यस्तो राम्रो खालको घर अहिलेसम्म पनि यसको मार्केटमा उस्तै हुन्छ के value. It's like they made something so beautiful. Okay, so there exactly सुरुमा चाहिँ initially you have to run through the stairs होइन, the wooden stairs. यसमा म चिप्लेटी खेल्थेँ कति धेरै होइन, म चाहिँ आउँथ्यो। And then you enter the सिँढी आएपछि इट्स त्यो main door and this is the बेडरुमवाला door होइन। यो चाहिँ अहिले लक छ होइन, त्यही भएर अहिले म खोल्दिनँ। एन्ड त्यो साइडमा चाहिँ बाथरुमहरूको एरिया हुन्छ, यतै जाऊँ होइन। सो यहाँ चाहिँ सानो भेग खालको बाथरुम थियो होइन, जहाँ चाहिँ म धेरै मात्यो भने चाहिँ मम्मीले मलाई यहाँ थुनिदिनुहुन्थ्यो। This place is so awesome क्या, कति रोथेँ म यहाँ बसेर। And this is the toilet होइन। अनि त्यसपछि यहाँ चाहिँ यहाँको सबभन्दा खतरा ठाउँ आयो, यो मिरर क्या होइन। This mirror is so कति राम्रो देखिन्छ कि यो मिररमा होइन। पहिला अर्कै खालको मिरर थियो, पछि हजुरआमाले अर्कै राख्नुभयो, बट स्टिल this place होइन, यसको लाइट बहुत राम्रो आउँछ। एन्ड then we go to यो यताको यो लिभिङ रुम जुन बेडरुम भनिरहेको थिएँ नि, यसको यता चाहिँ बाथरुम छ होइन। It's like a whole रुमवाला साइजको बाथरुम, पुरा डिस्को चलिरहेको हुन्थ्यो। सो यहाँ चाहिँ सानो बेडरुम छ होइन, सानो बेडरुम भनौँ। यो चाहिँ मेरो रुम हुने गर्थ्यो। यसमा चाहिँ पहिला एउटा बेड यहाँ नै थियो, अनि अर्को बेड त्यहाँ थियो, अनि यता केही पनि थिएन। यहाँ मेरो गुडिया गुडियाहरू हुन्थ्यो। अनि यहाँ भित्तामा एउटा फोटो थियो मम्मीको, हजुरबा हजुरआमाहरू अनि मम्मीहरूको खालको। अनि त्यसको पछाडि चाहिँ म पुरा के के लेखिरहेको हुन्थेँ। अनि यहाँबाट चाहिँ बाहिर चाहिँ पहिला केही घर सर पनि थिएन, so it was like whole अँध्यारो खालको। यो रुमवाला नै मलाई खासै त्यति साह्रो मेमोरी छैन होइन। यो रुममा म धेरै जस्तो त्यही सुत्थेँ होइन, त्यस्तो केही क्रिएटिभ केही नै गर्थेन म, so it's not that special. अनि यो चाहिँ लिभिङ रुम भयो होइन, this whole place is the living room. पहिला चाहिँ हामी बस्दाखेरि चाहिँ के थियो भन्दा ठ्याक्क यो एन्टर हुन्छौँ नि या, सो हामी यो गल्लीबाट होइन, यो गल्लीबाट यसरी एन्टर हुन्छौँ। एन्टर हुने बित्तिकै हाम्रो बेलामा चाहिँ त्यहाँ सोफा थियो, अनि त्यहाँ लो बेड थियो, अनि यहाँ पनि लो बेड थियो नै, त्यहाँ टिभी, राततिर यो क्यामेरा, त्यहाँ चाहिँ टिभीको कर्नरवाला ऱ्याक हुन्छ नि, त्यो ऱ्याक थियो, त्यहाँ टिभी थियो, अनि त्यहाँ सोफा थियो, यता लो बेड थियो, अनि यहाँ चाहिँ खाली स्पेस थियो। म चाहिँ त्यहाँ बसेर दिन रात टिभी हेरेर बस्थेँ। लाइक मेरो होल चाइल्डहुडमा मैले सम्झिने भनेको म टिभी हेरे मात्रै हो कि। त्यो टिभीमा के हेरे पनि अहिलेसम्म याद छैन मलाई, तर म बहुत धेरै टिभी हेर्थेँ होइन। अनि त्यसपछि लिभिङ रुमपछि यता चाहिँ डाइनिङ छिरिन्छ and this is the dining, ton ton ton. अनि यता चाहिँ किचन होइन, टन टन ठोकिन्छ म टन टन टन। किचन चाहिँ यो जमानाको किचनै हो होइन। मार्बलहरू पनि त्यो जमाना क्या घोटिन्थ्यो पुरा धुरो फोहोर भएर होइन। म किचनमा केही काम गरेको पनि याद छैन कि, किनकि म केही कामै गर्दिनँ। 11 वर्ष थियो भने त के गर्छ र होइन। अहिले पनि केही गर्दिनँ गर्न त, but still this is the whole setup होइन किचनको। अनि किचनमा पहिला पङ्खा थिएन सायद। अनि यो ठाउँ छ नि, देखिन्छ यो होइन, यो ठाउँ उयो देखिन्छ नि होइन, ठ्याक्क त्यो डन्डा डन्डाहरू छ नि, त्यसमा चाहिँ म झुन्डेर अनि मम्मीले पकाएको हेर्थेँ, त्यही झुन्डेर गफ सुन्थेँ। अनि मान्छेहरू आएको बेला नि यहाँ बसेर गफ गर्दाखेरि म त्यही झुन्डिन्थेँ। सो यो मेरो झुन्डिनेवाला फेभरेट ठाउँ थियो होइन। अनि यहाँ चाहिँ डाइनिङ छ नि, त्यही ठाउँमै हाम्रो अर्को डाइनिङ टेबल थियो। अनि अरू केही पनि थिएन। अनि ऊ यहाँ टाइलहरू छ नि होइन, म चाहिँ टाइलहरूमा गेम खेल्थेँ, लाइक सेतो सेतो टाइलमा टेक्दै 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 लिभिङ रुम पुग्ने, या त ब्ल्याक टाइल टेकेर लिभिङ रुम पुग्ने and all of those stupid things होइन। अनि this is one of the favorite place होइन। पहिला चाहिँ हाम्रो अलिक ठुलो फ्रिज थियो and oh God, fridge is the most beautiful place of a room क्या। त्यो म यति खान्थेँ, म यति खान्थेँ, मुरब्बाको एक डब्बा मैले 2-3 दिनमै सकिदिन्थेँ कि एक डब्बा। अनि केही खानेकुरा ल्यायो कि पुरा म हरायो, एक दिनमै त्यो खानेकुरा हराउँथेँ कि सिस्टर ताले खाइदिएर। मम्मीले पुरा होइन खतरा खतरा मिठो मिठो खानेकुराहरू पुरा तालचा लगाएर राखिदिनुहुन्थ्यो। अनि म चाहिँ यस्तो फटाथेँ होइन। सो मम्मीले चाहिँ एकचोटिको इन्सिडेन्ट भन्नुभएको थियो कि मलाई होइन, म यस्तो फटा थिएँ अरे होइन, फटा त अहिले पनि छु बट फ्यामिलीभित्र मात्रै फटाएको छु म। You guys don't know me, you never really know me कि म कति फटाएको छु भयो। सो मैले के गर्थेँ भन्दा एउटा बक्समा चाहिँ मम्मीले मिठो मिठो खानेकुराहरू, चक्लेटहरू होइन, अनि त्यसको ड्राई फ्रुटहरू यताउति राख्नु भएको थियो अरे। एन्ड then राख्नु किन पऱ्यो, किनकि मैले धेरै खाइदिएँ होइन। हात यो गाना। अनि त्यो ताल्चाको चापी हुन्छ नि, त्यो बक्समा ताल्चा लगाउनु भयो अनि चापी राख्नुभएको थियो नि होइन। त्यो चापी चाहिँ तिनवटा चापी कि त्यो येल्लो कलरको चापी पाइन्थ्यो नि पहिला पहिला सानो सानो होइन, अहिले पनि पाइन्छ होइन। अनि तिनवटा झोप्पा हुन्थ्यो क्या त्यसमा। म चाहिँ खुसुक्क त्यो एउटा झोप्पा झिकिदिएछु होइन। अनि मम्मीले चाहिँ पुरा ताल्चा लगाएर राख्नु हो, मसँग चापी हो भनेर बिन्दास बस्नु होइन। म चाहिँ घुसुक्क जान्छु, चापीले खोल्छु अनि लिएर आउँछु। कति टाइमसम्म यस्तै भइरहेको होइन। म चाहिँ मम्मीले ताल्चा लुकाउने, मैले भेटाउनु चाहिँ पुरा सिआइडीको नयाँ नयाँ केसहरू जस्तो हुन्थ्यो कि। I used to play CID आफ्नो घरमै होइन। अनि म सिआइडी बहुत धेरै हेर्थेँ, बहुतै धेरै हेर्थेँ होइन, त्यो नि मजा आउँथ्यो। यही हो। अनि सो यहाँबाट बाहिर जानु मिल्छ होइन। लास्ट घाम हुन्छ क्या यो दिउँसोमा त, ठ्याक्क पश्चिम फर्क्यो नि त यो घर। अनि यहाँबाट अहिले त पुरा यस्तो भयो होइन, पहिला त केही पनि थिएन, लाइक सानो बाटो थियो। त्यहाँ हाम्रो बेलौतीको रुख थियो यहाँ चाहिँ, ठ्याक्कै यहाँ जोड्दै थियो। अनि अर्को आँपको रुख थियो होइन। अनि ऊ त्यहाँ कर्नरमा गएर म आँप, खै मेरो हात नै देखियो कि नै, ऊ त्यहाँ कर्नरमा गएर म आँप चोर्ने मान्छेहरूलाई हेर्थेँ। अनि एकचोटि चाहिँ के भयो भन्दाखेरि, सो वान अफ the रमाइलोवाला memorable incident चाहिँ के भयो भन्दाखेरि, म साथीहरूसँग लास्ट त्यो थियो कि, के अरे बोल्ने नबोल्ने कट्टी नकट्टीवाला हुन्छ नि होइन, त्यस्तो त्यस्तोवाला गर्थ्यौँ। अनि एउटा दीक्षा भन्ने थियो, मेरो घरको माथि बस्थ्यो। अनि उसले के गर्यो खै, अनि म बोलेन उसँग। अनि त्यो बेलामा चाहिँ परवेश दाई आउनुभएको थियो। परवेश दाई, if you're watching, हा हा। सो परवेश दाई आउनुभएको थियो होइन। अनि परवेश दाई र म चाहिँ अब त्यो दीक्षासँग नबोल्ने, सब ढोका सोका लक हानिदिउँ भनेर सब ढोकाहरू लगाइदियौँ। अनि त्यसपछि एउटा हुन्छ नि यस्तै झ्यालबाट, यो एल्मुनियम खालको झ्याल हो नि त होइन, अनि यो लक हुन्छ यहाँ होइन। अनि त्यसपछि यो झ्याल लगायौँ, सबै झ्याल, अनि ढोकाहरू पनि लगायौँ, मेन मेन ढोकाहरू सबै लगायौँ। अनि त्यसपछि त्यो सानो बेडरुमको चाहिँ ग्रिल छैन कि, सो you can enter. अहिले त ग्रिल हाल्नुपर्छ क्या होइन, खै थाहा भएन अहिले हाल्नुपर्छ कि नै। अनि त्यसमा ग्रिल थिएन, अनि झ्यालबाट बाहिर निस्किनु मिल्थ्यो। अनि ल दीक्षाले के गरेर बाहिर हेर्नु जाऊँ भनेर, अनि त्यसपछि त्यो झ्यालबाट बाहिर निस्क्यौँ। अनि त्यसपछि त्यो झ्याल लगाइदियौँ कि, अनि हामी त बिन्दास हेऱ्यौँ, हो हो हो, हामी त तँलाई थुनिदिएँ अब आउन पाउनिस् भनेर यस्तै के के भनिरहेको थियौँ। अनि पछि अनि भित्र छिर्न खोजेको सब बन्द, अब त बाहिर बार्दलीमा अड्किरहेछ। अनि त ल अरू भित्र नि आउनु मिल्दैन, आफू भित्र जानु मिल्दैन। अनि फेरि यो ढोका फेरि पुरै लक हान्दै थियो, अनि त्यो उता प्वाल देखिरहेको नि सानो होइन, अनि त्यो प्वालबाट हात छिराएर एउटा को अग्लो मान्छे आएको रहेछ। त्यो बेलामा चाहिँ तल हाम्रो चाहिँ स्टुडियो थियो के, मिक्सिङहरू गर्ने यताउति गर्थ्यो म बाबाले। अनि त्यहाँ त्यही बेलामा त्यो मान्छे आएको रहेछ, अनि उसको हात छिराएर अनि पुरा बल्ल बल्ल लक खोलेर अनि छिरेर हामीलाई क्या मलाई पिट्नु थियो, अनि मलाई याद छ। अनि त्यो चाहिँ सधैँ मेमोरेबल हुन्छ। अनि अरूहरू पनि रमाइलो रमाइलो इन्सिडेन्टहरू भइरहेको छ यहाँ चाहिँ। धेरै जसो इन्सिडेन्ट चाहिँ म एकचोटि ऊ त्यहाँ थिएँ, यहाँ चाहिँ म उभिरहेको थिएँ, त्यहाँ बाबाले मलाई चप्पलले हानेको नि याद छ, मम्मीले मलाई कुच्चोले हानेको नि याद छ। म यति फटा अनि काम नलाग्ने थिएँ नि, कहाँबाट अहिले यस्तो भएछु होइन। त्यो सबै रमाइलो खालको होइन। अरू चाहिँ बाहिर गएर फटाइ गर्छ, म चाहिँ घरमा फटाइ गर्थेँ कि, यति त फटाइ गर्थेन। So it was all awesome at the end. अनि सिन्स मैले भिडियो किन खिचेँ भन्दाखेरि चाहिँ, सो अहिले हजुरआमा चाहिँ यो घरमा बस्नुहुन्छ। रिसेन्टली हजुरबा बित्नुभयो नि त, अनि न हजुरआमा is all alone. So maybe someday they may sell it होइन यो घरलाई। अनि त्यसपछि यो घरमा फेरि रिभिजिट गर्नु आउनलाई म पाउँदिनँ, कम्फोर्टेबली बस्नु पाउँदिनँ नि त। अनि रिसेन्टली म हजुरआमासँग एक महिना जति यताउति गरेर बसेको नि थिएँ होइन, ऊ बित्नु भइसकेपछि, हजुरबा बित्नु भइसकेपछि। सो त्यतै पनि मेरो धेरै मेमोरीहरू फ्रेस भएर आयो। अनि I felt really happy कि I could spend some more time होइन, घर छोडेर गइसकेपछि पनि फेरि यहाँ आएर स्पेन्ड गर्न पाउनको लागि अब सो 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 ह्याप्पी। अनि since I'm going away, so I don't think I'll ever come back and live here that comfortably ever again. So I just wanted to make this video and capture the हुन्छ नि all the beautiful things happening here around. So future sister da, wow, wherever you are, here is your surprise, here is your prize.